यदि तपाईले चाहिँ आफ्नो डकुमेन्टहरूलाई तपाईले स्क्यान गरेर तपाईले चाहिँ पिडिएफमा राख्न चाहनुहुन्छ भने तपाईले चाहिँ त्यसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो प्ले स्टोर खोल्नु होला। तपाईले चाहिँ प्ले स्टोरमा गएर तपाईले चाहिँ क्लियर स्क्यानर भनेर सर्च गर्नु होला। जस्तै कि म तपाईलाई यहाँ देखाएको छु, तपाईले यो स्क्रिन हेर्न सक्नुहुन्छ। तपाईले यो एपलाई चाहिँ तपाईले आफ्नोलाई इन्स्टल गर्नु होला। मैले चाहिँ पहिले इन्स्टल गरेको कारणले चाहिँ मलाई यसलाई चाहिँ सिधै ओपन गरेँ। तपाईले चाहिँ इन्स्टल गरेर चाहिँ ओपन गर्नु। त्यसपछि जे जे पर्मिसन माग्छ तपाईले चाहिँ यसलाई गरिदिनु होला। त्यसपछि तपाईलाई चाहिँ तपाईकोमा चाहिँ यस किसिमको इन्टरफेस आउँछ। यहाँ चाहिँ दुई तरिकाले तपाईले चाहिँ स्क्यान गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईले चाहिँ सिधै फोटो खिचेर गर्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईको ग्यालेरीमा भएको फोटोलाई लिएर तपाईले स्क्यान गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईलाई चाहिँ यो पहिलोको चाहिँ यो ग्यालेरीदेखि हो, दोस्रो चाहिँ तपाईले चाहिँ सिधै फोटो खिचेर गर्ने हो। पहिलो ल जस्तै कि म तपाईलाई चाहिँ ग्यालेरीदेखि लिएर देखाएँ, त्यसै एउटा ग्यालेरीमा क्लिक गरेँ। जस्तै कि म यी विज्ञापनको एउटा लिएँ, त्यसपछि यसलाई ओकेमा क्लिक गरेँ। त्यसपछि यसलाई क्रप गर्न पर्ने छ भने तपाईँले चाहिँ यसरी तपाईँले क्रप पनि गर्न सक्नुहुन्छ, नत्र तपाईँले फुलमा हानिदिनु होला यसरी। त्यसपछि तपाईँले यो मिलेपछि ओकेमा हानिदिनु होला। यो ओरिजिनल अनि यस्तो ओरिजिनल हुन्छ, त्यो क्लियर छ भने क्लियरमा राखिदिनु होला। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यो सेयरमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँदेखि लाइक आफ्नो फाइलमा सेभ गरेर तपाईँले चाहिँ यसरी नै तपाईँले यहाँ पिडिएफ बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको पिडिएफ फाइलमा सेभ भएको छ। यदि तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ फोटोको फर्ममा चाहिँ ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले तल लगेको यो मोर भन्ने छ, मोरमा जानु होला। त्यसपछि सेभ टु ग्यालेरी भनेर यसमा क्लिक गरिदिनु होला। अथवा तपाईँले चाहिँ अब यो चाहिँ ग्यालेरीदेखि भयो, तपाईँले चाहिँ डाइरेक्ट फोटो खिचेर तपाईँले चाहिँ यसलाई स्क्यान गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो सिधै यो गर्नु होला। यो क्यामेरा आइकन छ, क्यामेरा आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ सिधै फोटो खिच्नु होला। जस्तै तपाईँकोमा यो यस्तै फोटो खिच्नु होला। यति गर्नु होला। तपाईँको अब यसलाई मिलाएर क्रप गर्नु छ भने ठिक छ क्रप गर्नु, नत्र तपाईँले चाहिँ सिधै फुल साइज गरिदिनु होला। त्यसपछि ओके क्लिक गरिदिनु होला। त्यसपछि यहाँ क्लियरमा राखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि यसलाई पनि तपाईँले ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ अथवा तपाईँले पिडिएफमा पनि अघि जस्तै गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो चाहिँ पिडिएफ फाइल हो। तपाईँले चाहिँ यो डकुमेन्ट तपाईँले आफ्नो पिडिएफ फाइलमा गर्दा चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। जस्तै कि यसमा हेर्न सक्नुहुन्छ पिडिएफ फाइल यसरी भएको छ। यसरी नै तपाईँले चाहिँ यो आफ्नो डकुमेन्टहरूलाई चाहिँ तपाईँले पिडिएफ फाइलमा चाहिँ राख्न सक्नुहुन्छ।